प्रदीप सर लास्ट खुसी देखिरहेको छु म आज। म भन्दा नि नाम नचलेकोलाई गेस्ट बोलाएको छ। अनि निर्मल सरलाई पनि। निर्मल सरलाई त म केही भन्न सक्दिनँ, उहाँ त केपी ओली सरको फेभरेट हो होइन। तर कमेडी च्याम्पियनलाई चाहिँ धन्यवाद दिन चाहन्छु रियल लाइफमा गैँडा देखाइदिएकोमा। म चाहिँ लास्ट अल्छी मान्छे हो क्या, म लास्ट अल्छी छु होइन। म यति अल्छी छु, यति अल्छी छु, यति अल्छी छु है, भो भन्ने अल्छी लाग्यो। कतिखेर पनि प्लान मात्र बनाएर बस्दिन्छु क्या। बिहान उठ्यो अब भात पकाउने प्लान बनाइदियो, टोइलेट जाने प्लान बनाइदियो, प्लान कहिले बनाउने भनेर फेरि प्लान बनाइदियो होइन। त्यही अल्छीपना कारणले मैले के गर्नुपर्छ के गर्नुपर्छ भनेर सोचेर होइन बिहे गर्छु भनेर सोचेँ, बिहे गरेँ क्या मैले होइन। त्यही पछि म अल्छी नै भइरहेँ क्या। अनि त्यस भएर मैले चाहिँ के गरेँ भन्दाखेरि मेरो बुढीलाई अफिस पठाइदिएँ, अनि म चाहिँ घर चलाउँछु क्या। म चाहिँ हाउस हस्बेन्ड हो है। यो स्कर्ट मैले त्यही भएर लगाएको, त्यति देखाउनलाई मात्रै होइन। म एउटा घरपति हो क्या, घरपति होइन, घरपेटी होइन है। फेरि घरपेटी चाहिँ मेरो बुढी हो है, म चाहिँ घरपति होइन। मान्छेले सोध्छ भाइ तैँले दारी किन पालेको, भाइ दारी किन पालेको भन्छ क्या। बुढी पाल्न सकिनँ त्यही भएर दारी पालेको। त्यही पनि मैले दारी पालेको होइन क्या, नकाटेको हो क्या। तर मलाई यो घर चलाउने काम चाहिँ साह्रै रमाइलो लाग्न थाल्यो क्या, किनभने यो आधी जस्तो केटाहरूको लाइफ बाँचिरहेको जस्तो लाग्छ क्या। मेरो बुढीले मलाई तिमी राइट हो म रङ हो भनिरहेछ क्या। त्यो टोइलेट फ्लस नगर्ने मान्छे मै हो क्या, तर मेरो बुढीले मलाई सरी भनिरहेछ क्या। अझ केटाहरू के भन्छन् भन्दाखेरि केटाहरू अब ओहो दिनभरि काम गर्यो, बेलुकी घर जानुपर्छ, बुढीले पनि किचकिच गर्ने होला, तनावमा बसिरहेको हुन्छन् होइन। मेरो घरमा त्यो किचकिच गर्ने मान्छे म हो क्या। म पुरा घरमा बसेर कुरिरहेको हुन्छु कि कहिले बुढी आउली होइन, बसिरहेको हुन्छु। ओहो अस्ति भर्खर धोएको लुगा आज पनि फेरि फोहोर पारेको छु, सधैँ मलाई लुगा धुन लगाउँछु, मेरो त जाडोमा हात छिराउँदैन, तिमीले त मलाई माया गर्दैनौ भनेर उसको लुगा उसलाई धुन लगाइरहेको छु क्या म। अझ ओहो अब तिमीले भिजाइसक्यो हात, म पनि के भिजाउनु पऱ्यो, मेरो पनि धुन दिइरहेको छु होइन। मैले अब हाउस रुल्स बनाउनु पाइरहेको छु। मेरो घरमा बिहान उठेपछि हामी सिरक पट्टाउँदैनौँ क्या, बेलुकी ओढ्नै पर्छ, किन पट्टाउने होइन। अनि रातिको 9 बजेसम्म हामीले भात खाइसक्नुपर्छ, किनभने 10 बजीदेखि हामी रक्सी खान बस्छौँ। मेरो बुढीको आधी तलब त रक्सीमा सकिरहेछ, बाँकी सितनमा होइन। तर रक्सी खाए पनि अब म चाहिँ अब बुढीसँग झगडा सगडा गर्दिनँ होइन। मैले बुढीलाई अहिलेसम्म कुटेको चाहिँ छैन है, फेरि है छलाको छलै गर्छ के गर्नु त अब। कराते खेलेको बुढी बिहे गरेर त्यस्तै हुँदो रहेछ होइन। अनि अझ किचन भनेको होइन मेरो आफ्नो एरिया भइसक्यो क्या अहिले। म पुरा ग्यासबाट चुरोट बालिदिरहेको छु, चुरोट बल्नु अघि मेरो दारी बलिरहेछ, त्यही दारीबाट चुरोट सल्काएर खाइदिरहेको छु। मेरो फ्रिजमा अहिले धनियाँ छैन, बियर छ क्या, बियर राखेको छु, फ्रिज पनि खुसी छ, हो यसकै लागि त हो नि म बनेको भनेर होइन। मान्छेहरू त फ्रिजमा आलु राखिरहेछन् के, एउटा कुहिएको आलुले पुरा फ्रिज बिगारिरहेछ होइन। मान्छेहरूलाई रिस हुँदो रहेछ क्या फेरि खुसी देख्यो भने के। अब मान्छेहरू मलाई के भन्छ, ओहो बुढीको नाममा खान लाज लाग्दैन, ए आमा तिमीले मलाई त्यस्तो भन्ने आयुष्मान देशराज ब्रो। पछि थाहा भयो मलाई निश्चल बस्नेत ब्रो रहेछ नि त। तर मलाई एकदम चाहिँ के कुरामा खुसी लाग्छ भन्दाखेरि होइन, मेरो बुढी र मेरो चाहिँ कुरा साह्रै मिल्छ क्या होइन। अब म दिनभरि भाँडा माझ्छु, मजासँग भाँडा माझ्छु, टल्काएर बस्छु। मेरो बुढी 14 घन्टा काम गरेर आउँछ घर, अनि मैले माझेको भाँडा फेरि माझ्छेँ होइन। तर पनि हामी खुसी छौँ क्या, किनभने म चाहिँ एकदम फेमिनिजमलाई सपोर्ट गर्ने मान्छे हो क्या होइन, एकदम सपोर्ट गर्छु क्या। मलाई चाहिँ के लाग्छ भन्दाखेरि नारीले काम पाउनुपर्छ भन्ने लाग्छ क्या, नारीले पनि काम पाउनुपर्छ। म त भन्छु नारीले पनि होइन कि नारीले मात्रै काम पाउनुपर्छ क्या। मेरो काम पनि दिया हो बरु होइन, सबै काम नारीलाई मात्रै दिया हो क्या। त्यसपछि पछि के हुन्छ भने थाहा पाउँछ नि त कति गाह्रो छ भनेर क्या बाहिर गएर काम गर्नलाई होइन। किनभने घर चलाउने काम साह्रै सजिलो हो क्या, प्याज है त्यो। किनभने घर चलाउन तपाईँले खासै केही गर्नै पर्दैन क्या।
एकदम सजिलो काम हो। घर बसेर तपाईँले गर्नुपर्ने भन्ने काम भनेको के हो भन्दाखेरि मैले टिपेर ल्याएको छु, यति मात्रै हो क्या, यति हो क्या। बिहान उठ्ने, बुढालाई चिया, सासू ससुरालाई चिया, तरकारी काट्यो, भात पकायो, बच्चालाई रेडी गर्यो, खाना खुवायो, बच्चालाई स्कुल पठायो, बुढो बच्चालाई पनि अफिस पठायो, भाँडा माझ्यो, ए आमा, लुगा धोयो, कोठा सफा गर्यो, सिरियल हेऱ्यो, बिचमा सासू ससुरालाई अब चिया खानु मन लाग्ने हुन्छ, चिया पकायो, अनि चिया मात्र दिएको किन, खाजा नखुवाउने भने खाजा खुवायो, बच्चालाई स्कुलबाट लिएर आयो, बेलुकी तरकारी पकायो, सिरियल हेऱ्यो, बेलुकी साग सब्जी पकायो, बुढालाई खुवायो, घरमा सबैलाई खुवायो, भाँडा माझ्यो, कोठा सफा गर्यो, सबै कुरा सकाएर लास्टमा टाइम त बिताउनु पऱ्यो बुढासँग होइन, बुढासँग टाइम बितायो, बच्चा पुच्चीसँग टाइम बितायो, यति मात्रै हो क्या काम भनेको,
धेरै रहन्छ नि।
खासै काम छैन कि केही पनि होइन। अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ म खासै अब काम गर्दिनँ घरमा भनेर मेरो बुढीले चाहिँ मलाई सहयोग गर्नको लागि चाहिँ होइन अहिले अर्को बुढा ल्याइदिएकी छ होइन। अनि हामी दुईजना बसेर म्यारिज खेल्छौँ। मेरो म्यारिज नचले पनि होइन, मलाई माल चाहिँ परिरहेको छ त्यो। Thank you.
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक खराइसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Budasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Streaming partner, Video Pasal. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.